सम्पूर्ण नमस्ते नमस्ते।
त्यो चोट लाग्न सक्छ, प्लिज पुस नगर्नुहोस्, पछाडि नधकेल्नुहोस्, ब्याक हुनुहोस् अलिकति।
आज मिति 2082 फागुन महिनाको 2 गते शनिबार आज पोखरामा अन्तर्राष्ट्रिय म्याराथन दौड प्रतियोगिता हुँदैछ। यसको सम्पूर्ण जानकारी यो भिडियो मार्फत तपाईँहरूलाई हामी देख्न सक्छौँ। पोखरा रङ्गशालामा यसपालि रुट चेन्ज गरिएको छ।
नियस रेडी छ।
थोरै रङ्गशालाभित्रबाट हुने थियो भने अहिले बाहिरबाट सुरु हुँदैछ र हामी देख्न सक्छौँ अब यहाँ विभिन्न देशका धावकहरू तयारी अवस्थामा हुनुहुन्छ।
Timekeepers, be ready please. Officials and judges, all the cameramen, please side लगाइदिनुहोस्, प्लिज साइड लगाइदिनुहोस्। यो बाटोमा हुने क्यामेराम्यानदेखि सबै साथीहरू साइड लगाइदिनुहोस्। भाइ बहिनीहरू नआत्तिनुहोस्, अलिक टाइम छ। यो अहिले हामीले हुइसल बजाएपछि तपाईँहरू दौड्ने हो। तपाईँहरू क्याजुअलिटी भयो भने गाह्रो हुन्छ। 1 2 3 4।
धावकहरू हामी देख्न सक्छौँ यसरी दौडिराख्नु भएको छ। निकै यो यहाँ चाहिँ ढल्लै छ है। यहाँको चाहिँ यो हामी देखिरहेका छौँ यो गेट पनि ढल्लिएको छ।
हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, हतार नगर्नुहोस्, बिस्तारै साइडबाट, बिस्तारै साइडबाट,
सानो साँगुरो भएको हुनाले यहाँ निकै गाह्रो भइरहेको छ। यहाँ त हामी देख्न सक्छौँ निकै भिडभाड, व्यवस्थापन गर्न हम्मे हम्मे भएको छ।
साइडबाट, साइडबाट, साइडबाट। Don't push, don't push, पुस नगर्नुहोस्, पुस नगर्नुहोस्, पुस नगर्नुहोस्, पुस नगर्नुहोस्,
यो चाहिँ सानो साँगुरो ठाउँमा परेको हुनाले देख्न सक्छौँ यहाँ चाहिँ धावकहरू दौडिराख्नु भएको छ।
बिस्तारै बिस्तारै पुस नगर्नुहोस्, पुस नगर्नुहोस्, साइडबाट जानुहोस्, साइडबाट, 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 साइडबाट जान दिनुहोस्। भोलिन्टियरहरू तपाईँहरू अब हट्नुहोस्, भोलिन्टियरहरू हट्नुहोस् त, भोलिन्टियरहरू हट्नुहोस्, प्रहरीहरू हट्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्न दिनुहोस्, अगाडि बढ्न दिनुहोस्, जान दिनुहोस्, जान दिनुहोस्, जान दिनुहोस्, जान दिनुहोस्। दिलीपजी माइकवाला बाहिर आउनुहोस्, तपाईँ माइकवाला बाहिर आउनुहोस् त, प्रहरी भाइ बाहिर आउनुहोस्, बाहिर निस्कनुहोस्, बिस्तारै बिस्तारै बाहिर निस्कनुहोस्। फ्लोमा जान दिनुहोस्, फ्लोमा जान दिनुहोस्, फ्लोमा जान दिनुहोस्, फ्लोमा जान दिनुहोस्, जान दिनुहोस्, जान दिनुहोस्। साइडबाट माइकवाला बाहिर आउनुहोस्, माइकवाला बाहिर आउनुहोस्। ठिक छ, ठिक छ, फ्लो जान दिनुहोस्, जान दिनुहोस् अगाडि। यो फनेल अलिक ठुलो बनाउनुहोस् त, फनेल अलिक ठुलो बनाउनुहोस्। Let them go, let them go. बिस्तारै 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 जानुहोस्, जानु, जानुहोस्। गो गो, बिस्तारै बिस्तारै स्टेप चाल्नुहोस्। सबैले हात हल्लाउनुहोस् त, सबैले हात हल्लाउँदै जानुहोस् तपाईँहरू। यस, सबै हात हल्लाउँदै जानुहोस्। Good morning Pokhara. Yes yes yes. यो 5 किलोमिटरको सबैजना जानुहोस्, जानुहोस्। बिस्तारै पेस बढाउनुहोस्, पेस बढाउनुहोस्, स्टेप चाल्नुहोस्, स्टेप चाल्नुहोस्, स्टेप चाल्नुहोस्, अगाडि अगाडि बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। यस यस, पुस नगर्नुहोस्। यो कम्पिटिटरहरूको गइसकेपछि रन फर फनवालाहरू गइदिनु होला, बिचमा डिस्टर्ब नगरिदिनुहोस् प्लिज। बिस्तारै जगिङ गर्नुहोस्, जगिङ गर्दै बिचमा नउभिनुहोस्, अगाडि बढ्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आउँदै हुनुहुन्छ, जगिङ जगिङ जगिङ, बिस्तारै जग गर्दै अगाडि बढ्नुहोस्, जग गर्नुहोस्, जग गर्नुहोस्। तपाईँहरूको भिडियो लिँदैछ, तपाईँहरू हात हल्लाउँदै दौडिनुहोस्। रेज your hand, हात हल्लाउँदै दौडिनुहोस्। स्याबास स्याबास स्याबास। गो गो, पछाडिको रन फर फनको त्यो ग्याप नगर्नुहोस्, बिचमा बिचमा ग्याप नगर्नुहोस्। रन फर फनको टोलीहरू प्लिज अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। रन फर फन अगाडि बढ्नुहोस्। जो जो स्टेजमा हुनुहुन्छ गेस्टहरू, तपाईँहरू प्लिज जोइन। यो रन फर फनलाई जान दिनुहोस् न, यो म्याराथनको टोलीहरू रन फर फनलाई जान दिनुहोस् न। भोलिन्टियर्स दिलीपजी, दिलीपजी, भाइ भाइ भोलिन्टियर्स त्यो पछाडिकोलाई जान दिनुहोस् न, पछाडिकोलाई जान दिनुहोस्। रन फर फन टोलीलाई बाटो छोडिदिनुहोस्। ब्यालेन्स अलिकति साइडमा लगाइदिनुहोस् न। पुरनजी, पुरनजी यता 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 42लाई अलिकति साइडमा लगाइदिनुहोस् न तपाईँहरू। सन्तोष भाइ 42लाई अलिक न्यारो गरिदिनुहोस् न। त्यो रन फर फनलाई जान दिनुहोस् पछाडिको। 42 एकछिन वेट गर्नुहोस्। रन फर फनकोहरू आउनुहोस् न अगाडि, रन फर फन सबै अगाडि आउनुहोस्। आर्मीको भाइहरू यता आउनुहोस्, तपाईँहरू सबै अगाडि बढ्नुहोस्।
त्यहाँ स्पेस क्रिएट खाली गरिदिनुहोस्। रन फर फनको सबै गइदिनुहोस् अगाडि। त्यहाँ भोलिन्टियरहरू त्यो पोललाई चाहिँ अलिकति सपोर्ट गरेको भाइहरू, 5K का क्याटेगोरीहरू सबै अगाडि जानुहोस्। 5K का क्याटेगोरीहरू सबै अगाडि जानुहोस्। 5K category र रन फर फन सबै अगाडि बढ्नुहोस्, त्यहाँ बाटो छोडिदिनुहोस्। अब हामी 42 र 21 सुरु गर्छौँ। रन फर फन र 5K का क्याटेगोरीहरू सबै अगाडि गइदिनु होला। यो भोलिन्टियर साथीहरूले यो पोललाई अलिकति सपोर्ट गरिदिनुहोस्। ओके,
पोल समाप्त बन्ने अवस्था छ यहाँ राम्रो नसकेका कारण चाहिँ साँग्रो ठाउँमा बनाएको कारण यस्तो समस्या भइरहेको।
42 दाइ आउनुहोस् अगाडि। 42 and 21। त्यसपछि 10 किलोमिटरवालाहरू पछाडि लाइन।
नियस भाइ, सन्तोष भाइ, नियस, रेडी? एकैछिन नातिनुहोस्, एकछिन एकछिन।
Hello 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 hello, Bhatta भाइ के छ तयारी? ठिक छ नि? गुड।
सन्तोष भाइ, नियस, are you ready? Okay. Cameraman साथीहरू, क्यामराम्यान साथीहरू प्लिज भाइ, क्यामराम्यान साथीहरू, क्यामराम्यान साथीहरू अलिक पछाडि। बाटोमा बस्ने दाजुभाइ दिदीबहिनीहरू कृपया पछाडि हटिदिनुहोस्। र यो अब हामी म्याराथन अनि हाफ म्याराथन
5 किलोमिटरको दौड सुरु भएसँगै र रन फर रनसँगै अब 10 किलोमिटर र म्याराथन एकैचोटि सुरु हुँदैछ है।
यो दुईटा दुईटा खेलको साथीहरू, are you ready please?
अब यसभन्दा अगाडिका विजेता धावकहरूलाई पनि हामी देख्न
Runners, be ready please. Runners, on your mark, set, go!
अब 10 को साथीहरू पछाडि पङ्क्तिबद्ध भइदिनुहोस्। हात हल्लाउँदै दौडिनुहोस् त। Can you wave your hands please? हात उठाउनुहोस्। That's great, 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 great. हाम्रो ठुलो सङ्ख्यामा 21 र 42 को साथीहरू जाँदै हुनुहुन्छ। त्यसपछि मात्रै after 3 minutes we'll start 10K. 42 and 21. अब भोलिन्टियर साथीहरू 10K लाई लाइन अप गराइदिनुहोस्। 10K लाई अलि अगाडि ल्याइदिनुहोस्। 10K लाई अगाडि ल्याइदिनुहोस् भोलिन्टियर साथीहरूले। 40 10K अगाडि ल्याइदिनुहोस्।
द्वारा आयोजित 20औं श्रृङ्खलाको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। हालसम्म 5 किलोमिटरका सम्पूर्ण इभेन्टहरू र 21 किलोमिटर र 42 किलोमिटरका दौडहरू दौडिसक्नु भएको छ। अब हामीसँग 10 किलोमिटरको इभेन्ट मात्रै बाँकी छ। 10 किलोमिटरमा सहभागी हुने सम्पूर्ण धावक धाविकाहरू यहाँहरू लाइनबद्ध भइदिन हुन अनुरोध गर्दछौँ। अब हामी 10 किलोमिटरको अन्तिममा 10 किलोमिटरको दौडका धावक धाविकाहरूलाई छोड्न गइरहेका छौँ।
हाम्रो उद्घाटन कार्यक्रम पोखरा रङ्गशालाको यस प्राङ्गणबाट सुरु भएर हाम्रो समापन कार्यक्रम पोखरा 6 स्थित बाराही घाट खेल मैदानमा हुनेछ।
ल ल ल ल ल।
यहाँहरू सबैलाई हाम्रो समापन कार्यक्रम पुरस्कार वितरण कार्यक्रममा सहभागिताको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। खड्गदाई,
यसपालिको दौडमा धेरै व्यक्तिहरू छुट्नु भएको छ अगाडिको रनिङमा।
बाटो खाली गरिदिनु हुन अनुरोध गर्दछौँ। कृपया दौडमा सहभागी हुने धावकहरूलाई अप्ठ्यारो नहुने गरी बाटो सडक खाली गरिदिनु हुन अनुरोध गर्दछौँ। अब हामी 10 किलोमिटरका धावक धाविकालाई छोड्न गइरहेका छौँ।
Timekeepers ready.
10 kilometre दौड सुरु हुँदैछ है।
On your mark, go!
अब
आज हामीले 5 किलोमिटरका विभिन्न इभेन्टहरू विद्यालयका भाइ बहिनीहरू खुल्ला र भेटरन्स 5 किलोमिटर साथसाथै कर्पोरेट हाउसमा कार्यरत महिला पुरुषहरूको दौड सम्पन्न गर्नेछौँ। साथसाथै 21 किलोमिटर र 42 किलोमिटरका महिला पुरुषहरूको दौड साथसाथै 10 किलोमिटर महिला पुरुषहरूको दौड पनि छोडिसकिएको छ। रन फर फनमा दौडन बाँकी कोही नहुनेछ, किनकि हाम्रो अहिलेसम्म बाटोमा भेहिकलहरूले सपोर्ट गरिरहेको छ। अब हामी हाम्रो समापन कार्यक्रम महानगरपालिका वडा नम्बर 6 स्थित बाराही घाट स्थित खेल मैदानमा हुने यहाँहरू सबैलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
पाँच त पुगिसक्यो, त्यहीँ गयो हुन्छ क्या। औपचारिक रूपमा पोखराको बाराहीघाट क्षेत्रमा यसको समापन हुँदैछ। 5देखि 10 किलोमिटर, त्यसै गरी हाफ म्याराथन, म्याराथन दौडको सम्पूर्ण विधाको त्यसको फिनिसिङ पोइन्ट पोखराको बाराहीघाटमा हुँदैछ। ल, पोखरा म्याराथनलाई पोखरामा यसरी ठाउँ ठाउँमा स्वागत गर्न बसिराख्नु भएको छ। विभिन्न यहाँ चाहिँ तमुदी नेपाल खिर्के तमु समाजको टिम हामी देखिरहेका छौँ। यहाँ विभिन्न आमा समूहहरू पनि देखिरहेका छौँ है। यहाँ नमुना आदर्श आमा समूह पनि हुनुहुन्छ यहाँ। यसरी स्वागत भएको छ ल। पोखराको यो 0 किलोमिटर क्षेत्रमा हामी रहेका छौँ। केही धावकहरू बाराहीघाटतर्फ गइसक्नु भएको छ।
सफल म्याराथनको लागि आउँदै हुनुहुन्छ।
धावकहरू हामी देखिरहेका छौँ कर्स्याङबाट झर्दै हुनुहुन्छ बाराहीघाटतर्फ।
हेर्नुहोस्, यो एकजना लेडिज सायद फर्स्ट आइराख्नु भएको छ उहाँ। सफल पोखरा म्याराथनमा विभिन्न इभेन्ट अन्तर्गत 10 किलोमिटर दौडमा कास्कीका एक उम्मेदवार उहाँ चाहिँ ऊर्जा, वायु, वातावरण लगायतको क्षेत्रमा उहाँ चाहिँ दखल राख्ने विज्ञ पनि हुनुहुन्छ, कुशल गुरुङ। नमस्कार,
उज्यालो नमस्कार।
के छ, कस्तो रह्यो तपाईँको आजको यो सफल म्याराथन दौड 10 किलोमिटर दौडिनु भयो, कस्तो रह्यो आजको?
एकदम नै रमाइलो। म प्रायः यो भाग लिइरहेको छु। मेरो तेस्रो सफल म्याराथन रन हो। वास्तवमा म यो चुनावको दौडले गर्दाखेरि, मेरो भेटघाट कार्यक्रमहरूले गर्दाखेरि म आज हाफ म्याराथन दौड्न सकिनँ, 10 किलोमिटर पनि दौडेँ। मैले यो 48 मिनटमा आज दौड पुरा गरेँ। मेरो मुख्य लक्ष्य भनेको पोखरालाई खेलकुदसँग जोड्ने, खेलकुदलाई पर्यटनसँग जोड्ने र खेलकुदलाई हामीले स्वास्थ्यसँग जोड्ने र पर्यटनलाई हामीले आर्थिक विकाससँग जोड्ने हो। र युवालाई यसरी खेलकुदमा हामीले आकर्षण गर्न सक्यो भने युवाहरू स्वास्थ्य पनि रहन्छ र खेलकुदबाटै रोजगारी र उद्यमशीलता विकास पनि गर्न सक्छ भन्ने मेरो विश्वास भएको भएर म यो व्यस्त समयको बावजुद आज पोखरा म्याराथन रनमा भाग लिएर आयोजकलाई पनि एउटा चाहिँ हौसला दिँदै आफू स्वस्थ हुनका लागि आएको हुँ।
घर दैलो कार्यक्रममा दौडिराख्दाखेरि अब गाह्रो भएको बेलामा तपाईँ फेरि यत्रो दौडिनु भयो होइन, यसले झन् थकित बनायो होला नि।
होइन, मैले जहिले पनि भन्छु, राजनीतिमा होमिएपछि तपाईँ 60 वर्ष होस् कि तपाईँ 80 वर्ष होस्, तपाईँमा 18 वर्षको युवाको जस्तो जोस हुनैपर्छ। त्यो जोस जागेर लिएर हिँडेको छु म। आज पनि म बेलुका 10 बजीसम्म खटिनेछु।
अन्त्यमा सन्देश के छ यो आजको यो सफल पोखरा म्याराथन दौडको सन्दर्भमा के छ तपाईँको सन्देश?
मेरो सन्देश के छ भने पोखरा एकदम नै आकर्षक एउटा चाहिँ पर्यटकीय गन्तव्य हो। यसलाई यदि चाहिँ हामीलाई खेलकुद र पर्यटनसँग जोडेर खेल पर्यटनको एउटा पोखरालाई उत्कृष्ट गन्तव्य बनाउन सक्यो भने हामीले यहाँको चाहिँ आर्थिक विकास मात्रै होइन, यहाँको युवाहरूलाई हामीले स्वास्थ्य पनि राख्न सक्नेछौँ।
हस्, धन्यवाद यो जानकारीको लागि। हस्, thank you. उहाँ हुनुहुन्थ्यो कुशल गुरुङ। विभिन्न यो दौडमा विभिन्न उमेर समूह, विभिन्न सामाजिक क्षेत्र, सङ्घ संस्था, विभिन्न पद प्रतिष्ठामा रहेका व्यक्तिहरू पनि यो दौडमा सहभागी हुनुभएको छ। हामी देख्न सक्छौँ यो खेलकुदमा कुनै उमेर, कुनै समुदाय, जाति कसैलाई पनि छुँदैन, सबैलाई यसले प्रभाव पारेको हुन्छ, सबै व्यक्तिहरू यसमा होमिएको हुन्छ। यही राम्रो सन्देश दिएको छ पोखरा म्याराथन दौड प्रतियोगिताले। हामी यहाँ देख्न सक्छौँ यहाँ विभिन्न बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म यहाँ दौडमा सहभागी भएर दौड पुरा गरेर आज यो मेडल लगाएर खुसियाली मनाएको हामी देख्न सक्छौँ। यो क्षण पोखराको बाराईघाट क्षेत्रमा हामी रहेका छौँ र यहाँ देख्दा पक्कै पनि व्यक्तिहरूमा एउटा खेलकुदले खुसी ऊर्जा दिइरहेको छ।
पनि हार्दिक अनुरोध गर्दछौँ।
पोखराको लेक साइड क्षेत्रमा हामी देखिरहेका छौँ यहाँ धावकहरू आउँदै हुनुहुन्छ।
पोखराको बाराईघाट क्षेत्रमा हामी देखिरहेको सक्छौँ।
मेडल लिने टेबलमा नै आफ्नो स्थान ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्दछौँ।
के छ हालखबर?
शैक्षिक पार्टनरको रूपमा रहनु भएको छ चन्द्र प्रकाश गुरुङ अस्ट्रेलिया र साथीहरू।
पोखराको बाराईघाट क्षेत्र हामी यहाँ धावकहरू देख्न सक्छौँ, ठुलो सङ्ख्यामा फिनिसिङ पोइन्ट हो यो।
हिमेक्स नेपाल सहयोगीको रूपमा हुनुहुन्छ। त्यसै गरी कुमुदिनी होम्स माध्यमिक विद्यालय हाम्रो पुरस्कार पार्टनरको रूपमा रहनु भएको छ। बाराही बेकरीका प्रोपाइटर पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीज्यू हाम्रो पुरस्कार पार्टनरको रूपमा हुनुहुन्छ। यसै गरी पोखरेली मञ्च युके हाम्रो अन्तर्राष्ट्रिय पार्टनरको रूपमा रहेको छ। सहारा युके हाम्रो सहयोगीको रूपमा छ। हाम्रो अफिसियल एयरलाइन्स बुद्ध एयरलाइन्स रहेको छ। यसै गरी हाम्रो अफिसियल इन्सुरेन्स पार्टनरको रूपमा प्रभु लाइफ महालक्ष्मी इन्सुरेन्स रहेको छ। यसै गरी एनसेल हाम्रो सहप्रायोजकको रूपमा रहेको छ। साथसाथै रोटरी डिस्ट्रिक्ट 3292 हाम्रो सामाजिक पार्टनरको रूपमा रहनुभएको छ भने कास्की जिल्ला पोइन्ट कृपया खाली गरिदिनु हुन अनुरोध गर्दछौँ। साथसाथै मेडल लगाउने स्थानमा पनि लाइनबद्ध भइदिनु होला, भिडभाड नगरिदिनु हुन अनुरोध गर्दछौँ। मेडल लगाउने स्थानमा भिडभाड नगरिकन
यति बेला हामीसँग सहारा क्लब युकेका अध्यक्ष शारदा गुरुङ हुनुहुन्छ। नमस्ते।
नमस्कार।
अनि आज दौडिनु भयो होइन, कस्तो रह्यो तपाईँको दौड आज, कस्तो रह्यो?
दौडियो, एकदम रमाइलो, एकदम फ्रेसनेस, एकदमै के अरे प्राउड फिलिङ भयो एउटा हिसाबले भन्यो भने।
तपाईँहरू विभिन्न अब रोजगारको सिलसिलामा विभिन्न ढङ्गले विदेश भइराख्दाखेरि यो विभिन्न खेलकुदको माहौलमा तपाईँहरूलाई पोखरामा देख्न पाइन्छ, कसरी आकर्षण गरिराखेको हुन्छ तपाईँहरूलाई?
अब हामी विदेशमा भए पनि हाम्रो मन मस्तिष्क सबै नेपालमा भएको हुन्छ र यो सफल म्याराथनसँग हामी एफिलिएट पनि छौँ सहारा युके।
हजुर हजुर हजुर
र हामी खास गरी आहारा र गोर्खाको दौरानमा आउँदै गर्दाखेरि हामी सफल म्याराथन पनि एकैचोटि पर्ने कारणले गर्दाखेरि चाहिँ हामी सबै सँगै पार्छौँ र अर्को बगर भाइकल पनि हो the football म्याराथनको।
हजुर।
यसमा चाहिँ आज सफल म्याराथन एकदमै राम्रो सफल भएको छ। त्यसमा पनि अझै कति कमी कमजोरहरू धेरै देखेँ मैले। यसलाई हाम्रो नेपाल सरकार लगायत गण्डकी प्रदेश सरकारले एकदमै ध्यान दिनुपर्ने कुरा मैले धेरै देखेँ। तपाईँको बाटोमा चाहिँ अब गएको सालभन्दा पनि अहिले एकदमै लापरवाही बढी भयो। यसमा चाहिँ हाम्रो मेयर साहबहरूले देखि लिएर सिडिओ साहबहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा मैले देखेँ।
जस्तै के के कुरा सुधार्न पर्यो ठ्याक्कै पोइन्टमा भनिदिनु न। जस्तै स्टार्टिङ पोइन्टमा हामी देखेका थियौँ जुन स्वागत गेट थियो सुरुको, त्यो गेटै साँघुरो थियो र धकेलिएको थियो, जुन धावकहरू धेरै भएर त्यसलाई केहीले धानेको कारणले गर्दाखेरि दुर्घटना निम्तिएन।
हजुर
त्यस्तै अरू के के पोइन्टहरू देख्नुभयो हजुरलाई?
हजुर, आज खासै गरी चाहिँ अब अलिकति साँघुरो हो, त्यो ठाउँ साँघुरो भएकै हो होइन, त्यसलाई सायद विस्तृत तरिकाले अलिकति म्यानेजमेन्ट होला, तर त्योभन्दा पनि एकदमै लापरवाही भनेको त्यहाँबाट हामी रोडमा निस्किने बित्तिकै अनि एकदमै सवारी साधनहरू चाहिँ एकदमै बढी भयो कि त्यहाँ।
हजुर।
तपाईँको हेर्नुहोस्, बस पनि सिटी बस पनि त्यति आइरहेको छ, उताबाट के अरे मोटर बाइकको त्यति आइराखेको छ, कारहरू त्यत्तिको लथालिङ।
ए
कमसेकम यहाँले यति कुरो बुझिदिनु पऱ्यो कि होइन, तपाईँहरूको राजनीति हिसाबले भन्ने भनेदेखि तपाईँको एमालेदेखि लिएर काङ्ग्रेसदेखि लिएर विभिन्न राजनीतिक नेताहरूले चाहिँ हडताल गर्नु पऱ्यो भने चक्काजाम गर्नु पऱ्यो भने हप्तौँ दिन महिनौ दिनसम्म चाहिँ चक्काजाम भनेर टायर बालेर विध्वंस गर्छ भनेदेखि आज त कमसेकम यो रन फर फन अथवा चाहिँ हेल्थको लागि होइन, विदेशबाट पनि मान्छे टिमहरू चाहिँ आइरहेको छ।
हजुर
यस्तो अवस्थामा तपाईँको लापरवाही भयो, एक्सिडेन्ट भयो तपाईँको त्यहाँ हेर्नुहोस्, बस र कार एक्सिडेन्टै भयो त्यहाँ। हामी रन गर्दा गर्दै हामीले रन गर्ने समय पाएन, 2 घन्टाको लागि क्लोज गर्दा के हुन्छ र? यो चाहिँ हाम्रो गण्डकी प्रदेशको यो जुन पोखराको मेयर र गण्डकी प्रदेशले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा, कमसेकम 2 to 3 घन्टा चाहिँ होल्ड गरिदिनु पर्यो यो के अरे
रुटमा चाहिँ कम्तीमा नै होल्ड गर्नु पर्यो है।
हजुर, एकदमै होल्ड गरिदिनुपर्छ। यो तपाईँ हामी सबैको लागि हो, यो पोखराको लागि हो, देशको लागि हो। त्यो भएको कारणले गर्दा चाहिँ मैले त्यो सुधार गर्ने कुरामा चाहिँ म त्यो भन्छु, सिडिओ साहब प्लस मेयर साहबको चाहिँ यसमा चाहिँ एकदमै ध्यान बढी जाओस्। यहाँहरू चाहिँ मेरो एकदमै निवेदन छ। पोखराको चाहिँ यो भनौँ न हाम्रो भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको यो सफल म्याराथन उहाँले एकदमै हार्डवर्क गर्नुभएको छ। तपाईँको हेर्नुहोस्, यो आयोजना गर्नु धेरै ठुलो कुरा हो क्या तपाईँको हेर्नुहोस् होइन, तर त्यति उहाँहरूले आयोजना गरेकोमा त्यति सुरक्षित दिन उहाँहरूले के कम भयो, त्यति त गरिदिनु पर्छ नि त। आज एक्सिडेन्ट भयो भने त मैले के भन्छु भने सिधै हाम्रो मेयर साहब र सिडिओ साहबले राजीनामा दिए हुन्छ क्या तपाईँको। I'm sorry to say that. यो चाहिँ अब मेरो मनबाट निस्केको कुरा है। I'm sorry, thank you very much for इन्टरभ्यूको लागि है।
हस्, thank you दाजु, हस्, thank you.
Thank you so much.
अब त्यो हाम्रो दिदीबाजेहरूले के हो त घरायती घर एउटाको पनि जग्गा तल किनेन नि त। किन्ने हो त जति पनि सक्थ्यो नि त्यतिखेर त।
होइन, घरेटी त
ल।
ल ठिक छु यार।
धेरै धेरै धन्यवाद छ अन्नपूर्ण सेकेन्डरी स्कुलका भाइ बहिनी। श्रृङ्खलाको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको छ र 42 किलोमिटरका धावकहरू आउने क्रम जारी रहेको छ। धावक 4 किलोमिटर बाँकी छ। उहाँको अनुरोध गर्दछु। साथसाथै हामीले अफिसियल एयरलाइन्सको तर्फबाट हामीले यो पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता यहाँहरूले त्यहाँबाट प्राप्त गर्न सक्नुहुने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ। एउटा टिभीएस मोटरसाइकलको चाबी साथीहरूले भेट्नुभयो भने
ल ल ल ल ल,
पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
जाऊ जाऊ जाऊ।
कृपया अगाडि रहनुभएका आदरणीय महानुभावहरू, जब अनुरोध गर्न चाहन्छु, मैले आसन ग्रहणको लागि सफल दूत रहेको छ। सफल दूतले विगत 10 वर्षदेखि हामीलाई प्रायोजन गर्दै आउनुभएको छ।
गुड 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 गुड। ल ल ल,
उहाँहरूलाई
त्यसैको हात आउँछ के?
गण्डकी प्रदेश खेलकुद परिषद हाम्रो सहयोगीको रूपमा रहनु भएको छ भने लिमिटेड ब्याङ्किङ पार्टनरको रूपमा रहनु भएको छ।
कस्तो उता त्यो लिएर आउँछन् हजुरले भन्नु।
आएन
प्रकाश गुरुङ अस्ट्रेलियाबाट हामीलाई पुरस्कार प्रायोजन गरिरहनु भएको छ। यसै गरी हाम्रा संस्थापक अध्यक्ष आदरणीय, यसै गरी आमोडा ज्याको इभी लाइट्स मोटर प्रणाली हाम्रो प्रायोजकको रूपमा रहनु भएको छ। यसै गरी हाम्रो अफिसियल एयरलाइन्सको रूपमा बुद्ध एयर प्रणाली रहेको छ।
अहिले, आएन। आएको भए यहाँ अर्कै हुन्छ नि। अब गत वर्षका विजेता सायद
पोखरा सफल पोखरा
यसपल्ट पनि उपाधि जित्ने होडमा। ओ my God, यस्तो किन किन रोगाएको छ यार।
दिनहरू सुखद रहन्, उन्नति प्रगति र उत्तरोत्तर प्रगतिको लागि हामी हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण कर्मचारी परिवार। यसै गरी विश्व श्रृङ्खलाको सफल वर्तमान अध्यक्ष करण गुरुङज्यू, सम्मानित व्यक्तित्वहरूलाई म मञ्चमा आमन्त्रण गर्छु।
टी सर्टै नलाइकन
पोखरेली मञ्च युके र युके संयोजक आदरणीय दिदी खेलाडी मञ्चका अध्यक्ष, संस्थापक अध्यक्षज्यू लगायतका महानुभावहरूलाई हस्तान्तरण व्यक्त गर्न चाहन्छौँ। यहाँहरूका आगामी दिन उपलब्धिमूलक हुन्। हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी रामबजार सोसाइटी युकेको तर्फबाट रामबजार सोसाइटी युकेका संस्थापक अध्यक्ष आदरणीय राम गुरुङज्यू लगायत युके।
फसल सेकेन्ड तिनीहरू त।
हामीसँग आदरणीय मिलन गुरुङजी हुनुहुन्छ। उहाँ हाम्रो सुरुवाती समयदेखिबाट पोखरा गण सशस्त्र प्रहरी मुक्तिनाथ बाहिनी पोखराका आदरणीय बाहिनीपति डिआइजी दिपेन्द्र शाहजीको आगमन भएको छ। सरलाई सम्मानपूर्वक यस समारोहमा
थर्ड आयो होइन?